सिटामोल भने दुखाइ कमको दबाई हो। यो मेरो फिल्म पनि दुखाइ कमकै दबाई हो। हेर्नुहोस् फिल्म चाहिँ मैले हिन्दी नि गराएको छ, भोजपुरी नि गराएको छ, हेर्नु नेपाली अब यो सिल्ली फोर रिलिज भइसक्यो, सिटामोल भइसक्यो, अर्को फिल्म पनि छ, नाम नलिउँ अहिले होइन।
हजुर।
त्यो पनि हो।
होइन, त्यो खालको चाहिँ
भोलिको दिनमा अरू कोही माग्ने के छ अरे, केदारनाथ सरी माग्ने भने सिल्ली फोरमा हेर्नु न, 18 वर्षभन्दा मुनिकोले हेर्नै दिएको थिएन हलमा, एडेल हालेको थियो।
केदार घिमिरे।
किनभने नाङ्गै बोल्ने सिल्ली नामै त सिल्ली छ, मान्छे सिल्ली बन्नु पर्यो।
सिल्ली।
हाम्रा देशका स्याउ सुन्तला बिक्नु त दाजै नेताका भाषण मात्रै हुन्, बिक्ने भनेका त सिमलाकै स्याउ सुन्तला हुन् दाजै। त्यही भयो, यसपालि हिउँदैमै लागौँ उकालो यासा टिप्न। यस्तो यस्तै छ अहिले। अब पुरै फिल्महरू हेर्नुपर्छ होइन धेरै।
नमस्कार, मेरो नाम हो भूपेन्द्र कराल। तपाईँहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभाव, धेरै समय पछाडि आज हामी आरएन मुभिजमै कार्यरत काम गर्दै आउनुभएका ख्यातिप्राप्त कलाकार नवनायक दिनेश रेग्मीसँग चलचित्र सिटामोलको विषयमा भित्री कुराहरू खोतल्ने प्रयास गर्नेछौँ। सर्वप्रथम त आउनुहोस्, ढिला नगरिकन हामी दिनेश रेग्मीलाई स्वागत गरौँ।
फाटेको टोपी बुनी मायाले मनै छुने, फाटेको टोपी बुनी मायाले मनै छुने, ए सक्यो भने।
नमस्ते दिनेश सर, स्वागत छ।
नमस्ते, म कलाकार दिनेश Regmi. After 13 years old running struggle छ, अझै पनि स्ट्रगलमै छु म होइन।
हजुर
तपाईँको बाहिर देशदेखि विदेशसम्मको कामहरू मैले पहिला पढ्नलाई म मुम्बई गएको हो।
हजुर।
त्यो मैले पहिला नि बोलिरहेको चिज हो, अरू मिडियाले पनि कभर गरेको चिज हो। I hope कि यहाँसम्मको स्ट्रगल गर्दै गर्दै तपाईँहरूको यति धेरै मायाले गर्दै म सायद 13 वर्ष मैले यो चिजमा, मैले फिल्म इन्डस्ट्रीमा मैले योगदान दिएको चाहिँ समय दिएको मैले यादै पाएन, पत्तै पाएन होइन। यो सबै दर्शकबिनहरूको मायाले गर्दा हो।
ओके दिनेशजी, अब तपाईँ आरएन मुभिजमा निकै धेरै चाहिँ एपिसोडहरू तपाईँले सिरियलहरू गर्नुभएको छ।
हजुर हजुर
हामीले आरएन मुभिज मार्फत हाम्रो दिनेश रेग्मीलाई प्रशस्तै भिडियोमा दर्शकहरूले हेरि पनि सक्नुभएको छ, माया साथ पनि दिनुभएको छ।
हजुर
तर पछिल्लो समय तपाईँ फिल्म क्षेत्रमा तपाईँका चाहिँ सिल्ली फोरदेखि सिटामोलसम्मको यात्राका विषयमा हामी केही कुरा गर्न चाहन्छौँ।
हजुर।
आखिर सिटामोल कस्तो सिनेमा हो, कस्तो बनेको छ, अलिकति सर्टकट यो विषयमा बोलौँ।
सिटामोल हेर्नुहोस्, अब एकदम यथार्थ कथा वस्तुमा बनेको फिल्म हो। अहिले लेटेस्ट घटिरहेको घटनाहरूलाई पनि समेटिएको छ र योभन्दा दशौँ वर्ष पुरानो चिजहरूलाई पनि समेटिएको छ यो फिल्ममा होइन। सिटामोल नाम नै हेर्नु न, सिटामोल भन्दा तपाईँहरू सबैलाई सायद पेन किलरको नाम याद आउँछ होला होइन। के नाम बनायो यस्तो भनेर कतिपयले पनि क्वेसन गर्नुभएको छ। सिटामोल भने दुखाइ कमको दबाई हो। यो मेरो फिल्म पनि दुखाइ कमकै दबाई हो। हेर्नुहोस्, यथार्थ घटनाहरू हर कसैले आफा कुनै न कुनै क्यारेक्टरमा त्यो चिजलाई फिल गर्न सक्नुहुन्छ, जो कि होइन यार यो यस्तो घटना ममा पनि घटाएको थियो, यो चिज यस्तो गर्दा मलाई यो चिजबाट म बाहिर निस्किया थिएँ या सल्भ भएको थियो, यस्तो रिक्वायरमेन्टबाट म बाहिर निस्किया थिएँ भन्ने त्यो चिज तपाईँलाई नै फिल हुन्छ सिटामोल हेर्नुभयो भने। त्यस्तो सिटामोल भने त्यस्तै हो भनौँ न यथार्थ।
ओके दिनेशजी, जस्तै अब तपाईँ सिल्ली फोरमा तपाईँले अभिनय राम्रो गर्नुभएको छ, सिल्ली फोर त्यति राम्रो चल्न सकेन।
हजुर हजुर।
त्यो चलचित्रमा तपाईँको एउटा सिन चाहिँ एकदमै आपत्तिजनक सिन पनि त्यहाँ देखियो, नुहाउँदा नुहाउँदैको त्यो अलिकति त्यो विषयमा बताइदिनुहोस्, के भएको थियो त्यति बेला?
त्यो केही हुन त केही पनि भएको थिएन, त्यो स्टार्टिङ नै स्क्रिप्टमै चाहिँ लेखिएको सिन थियो। त्यो नाङ्गै दुगुडा सिनको कुरा गर्नुभयो होला।
हजुर, त्यो पुरै चाहिँ पुरै ओपन ड्रेस हो
ओपन भन्नाले कुनै कुनै चिज सेफ्टी गरेको थियो, अरू चाहिँ ओपन नै थियो, अरू कुनै कपडा थिएन।
त्यो ड्रेस थियो। ओके
त्यही पनि तपाईँले कसरी हामीले बुझ्यौँ कि अब मान्छेले ए नाङ्गै दुगुडा फिल्म रहेछ, नेपालमा नाङ्गै दुगुड्न मिल्दैन, त्यो कहाँ कुन सब्जेक्टबाट नाङ्गै उठेर दुगुडा छ त्यो सब्जेक्टलाई पो हेर्ने हो हामीले होइन।
ओके दिनेशजी, अब तपाईँ सिटामोलमा हुनुहुन्छ। सिटामोलले विशेष गरेर जनयुद्धमा विस्थापित अथवा सुरुवाती केही बाचाहरूकै विषयमा बनेको होला भन्ने जस्तो हामीलाई लाग्छ। अस्ति हामीले प्रिमियर सोमा तपाईँहरूको गीतको प्रिमियर सो पनि हेऱ्यौँ।
हजुर हजुर हजुर
गीतमा सौगात मल्ल, बेनिशा हमालदेखि त्यहाँ चाहिँ हिवाला गौतमहरू, सिनियर कलाकारहरू पनि
हजुर। सिनियर अग्रज कलाकार जुन कि हामीले हेर्दै आएको सरहरू म्यामहरू नि हुनुहुन्छ होइन, अहिलेको पुस्ता पनि छ, अघिल्लो पुस्ताले पनि काम गरेको छ, सँगै एउटा सबैलाई भनौँ न एउटा पुरै प्याकेजमै छ क्या यो फिल्म। अब तपाईँले नयाँ पुरानो दुइटै प्याकेज देखेर काममा हेर्न पाउनुहुन्छ।
नयाँ पुराना मिक्स। अब दिनेश रेग्मीलाई त नयाँ भन्न मिलेन, किनभने उहाँले सिल्ली फोर गरिसक्नु भएको छ र यो सिटामोल त उहाँको दोस्रो फिल्म हो।
हजुर
उहाँको अनुभव यति मात्रै छैन, उहाँले बलिउडमा पनि उहाँले आफ्नो अभिनय गर्नुभएको छ। एसिया इन्टरटेनमेन्टमा उहाँका थुप्रै वेब सिरिजहरू छन्, दर्शकहरूले हेरि पनि सक्नु भएको छ।
छ
र उहाँका तपाईँले बलिउडमा पनि एउटा हरर मुभी गर्नुभएको छ, जो चाहिँ अब रिलिजमा छ, पछि रिलिज।
गराएको छ। फिल्म चाहिँ मैले हिन्दी नि गराएको छ, भोजपुरी नि गराएको छ हेर्नु।
हजुर।
नेपाली अब यो सिल्ली फोर रिलिज भइसक्यो, सिटामोल भइसक्यो, अर्को फिल्म पनि छ, नाम नलिउँ अहिले होइन। अब त्यो रिलिज गर्न सक्ने नसक्ने त्यो अब तपाईँको भन्ने हुन्छ नि, जसले सेयरिङ गर्नुभएको छ उहाँहरू कतिको बलिलो हुनुहुन्छ, यो टिम वो कसरी गरेर काम गर्नुभएको छ, धेरै कुराहरूले लगानीकर्ताहरू पनि तपाईँको पछि हटिराख्नु भएको छ, या गुड गाइडर नभेटाएर पनि हुनसक्छ होइन, जसले राम्रो फिल्म बनाउन सक्छ तर रिलिज गर्न सक्नुहुन्न, रिलिज गर्न सक्नुहुन्छ राम्रो फिल्म बनाउन सक्नुहुन्न, धेरै कुराहरू छ हेर्नुहोस्। त्यस्तो भएर रोकिन पनि सकेका हुन्छ, तर आउँछ, ढुक्क छु।
ओके दिनेशजी, जस्तो अब तपाईँलाई म धेरै कुराहरू भन्दा पनि सिटामोलमा तपाईँले सौगात मल्ल र बेनिशा हमालसँगको त्यहाँ तपाईँलाई अब सायद एक दुई दिनमा तपाईँहरूको टिजर पनि रिलिज हुँदैछ।
हजुर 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 हजुर, यही असार 15 गते रिलिज हुँदैछ।
हामी त्यो 15 गते, अब आजभन्दा 2 दिनपछि है
हजुर, 2-3 दिनपछि।
तपाईँको टिजर पनि हामीले हेर्नेछौँ। र कस्तो अनुभूति भइरहेको छ दर्शकहरूलाई, के सिटामोलले साँच्चीकै दर्शकहरू हलसम्म तान्न सक्छ त अहिलेको अवस्थामा?
अहिलेको हिसाबले त अब तपाईँले यथार्थ भने नि त मैले 3 पुस्ता तपाईँले सँगै बसेर एउटै भनौँ न एउटै फ्लोरमा हेरेर मजाले इन्जोय गर्न सकिन्छ भनेपछि मेरो फिल्म यो चोटिको जे होस् अरूले हेरेको हुन्छ नि, अहिलेसम्म अरू कति धेरै सरहरूले हेर्नुहुन्छ एज अ प्रड्युसरहरू, डाइरेक्टरहरू, अरू सरले पनि हाम्रो गीतको प्रिमियरमा पनि तपाईँले देख्नुभयो होला होइन, प्रेस मिटमा पनि कति धेरैको त्यो ऊ थियो होइन, रिभ्यू थियो कि नै है योचोटि मेरो फिल्मको डाइरेक्टर सर राजबहादुर साने सर हुनुहुन्छ, उहाँले चाहिँ जे होस् राजबहादुर साने सरले चाहिँ योचोटिको कन्सेप्ट, योचोटिको प्रोजेक्ट चाहिँ राम्रै नै ल्याउन लाग्नु भएको छ है भन्ने चाहिँ सबैले भन्नुभएको चाहिँ छ।
हजुर। ओके दिनेशजी, जस्तै अब अहिले चलचित्र क्षेत्रहरूमा कस्तो छ भने म अलिकति थोरै मैले हिजो अस्ति मात्रै एउटा न्युज पनि हेर्दै थिएँ कि हाम्रो केदार घिमिरे माग्ने बुढा, जो चाहिँ माग्ने राजा फिल्ममा उहाँको एउटा निकै डायलेक्ट पनि त्यो भयो, समथिङ 61 लाख उहाँले लिएर पारिश्रमिक लिएर फिल्म गर्नुभयो भन्ने कुरा उहाँले आफै पनि बताउनु भएको छ।
हजुर हजुर
जो प्रड्युसर डाइरेक्टरहरूले लगानी चाहिँ कलाकारहरूलाई ठुलै दिनुपर्ने, तर फिल्मले चाहिँ आम्दानी निकै कम गर्ने खालका चाहिँ गतिविधि पनि छन्।
हजुर हजुर
यसरी चाहिँ कसरी निर्माताहरू बस्न सक्छन् र एउटा कलाकारले नसोचेको पारिश्रमिक दिँदाखेरि फिल्म इन्डस्ट्रीलाई कतिको चाहिँ फाइदा अथवा बेफाइदा हुन्छ, अलिकति बताउँ न यसमा।
हजुर हजुर। यो चाहिँ अब कसले कति लिने कसले नलिने भन्ने त अब त्यो उहाँको स्ट्रगल होला, दुःख होला। अब दिन सक्नेले चाहिँ दिन्छु भन्ने हुन्छ नि फिल्ममा।
साँच्चीकै त्यो देखावटी हो या भित्री रूपमा चाहिँ के अरे पैसा साँच्चीकै दिएको हो?
देखाउटी भन्नाले अब त्यति धेरै त अब तपाईँलाई नि थाहा नभएको कुरा हो, मलाई नि थाहा नभएको कुरा हो।
नै होइन, तपाईँलाई जस्तो तपाईँ एउटा एज अ आर्टिस्ट तपाईँले पनि अब सिटामोलमा केही आफ्नो पारिश्रमिक लिनुभएको होला।
हजुर हजुर। हुन त कतिपयले अब मैले तपाईँको कुरा काटिदिएँ, कतिपयले के देखाउन खोज्छन् भन्नाले ल है मैले यो पब्लिक स्ट्यान्ड नै हुनसक्छ। अब उहाँहरूको चाहिँ मैले भन्न खोज्दैन त्यस्तो, उहाँहरूले दिनु पनि भयो होला, दिन पायो, प्रड्युसर राम्रो छ भने उहाँसँग पैसा राम्रो छ, मेकिङदेखि सबै राम्रो गर्न सक्नुहुन्छ भने कलाकारलाई पैसा 50-60 लाख भने नर्मलै कुरा हो भन्नुपर्छ त्यो।
ओके,
किनभने उसले काम गरेको छ भने उसले 50-60 लाख लिएर उसले समथिङ 10 करोडको बिजनेस गरिदिन्छ भनेपछि गर्न सक्ने कलाकार छ भने उसले उसको त हक बन्छ नि होइन, मजाले 50-60 लाख त
होइन, प्रायः जस्तो इन्डस्ट्रीमा देखावटी बेसी चल्छ क्या, दिने चाहिँ भित्री रूपमा चाहिँ त्यसको केही पर्सेन्ट मात्रै दिने, तर बोलिदिने चाहिँ के भने अब फलानाको रेट यति भनेर भनिदिइसकेपछि त कलाकार महँगो भयो, शान्तिना चाहिँ निर्माताहरूले किन्न नसक्ने भए होइन।
सर्टेन पर्सेन्ट। हजुर
त्यो खालको चाहिँ
त्यो पनि हो। भोलिको दिनमा अरू कोही माग्ने के छ अरे केदारनाथ सरी माग्ने भने उहाँको क्यारेक्टर नेम नै माग्ने बुढा थियो र माग्ने आयो, सरी है सर।
केदार घिमिरे माग्ने नै उहाँको
त्यही पनि केदारनाथ सरलाई चाहिँ अब जसलाई हुन्छ नि अब त्यो उहाँलाई अब अस्ति भर्खरकै न्युजको कुरा गर्नुभयो तपाईँले,
न्युजको 61 लाख
60-61 लाख दिनुभयो अरे, अब दिन पायो।
जति होस्
अब कसैले कम बजेटको पैसावाला छ प्रड्युसर भने अब कहिलेकाहीँ उहाँ केदार सरलाई लगेर चाहिँ फिल्म बनाउँछु भन्न सोचेको मान्छेले चाहिँ अब इन्डाइरेक्टली जान चाहिँ नसक्ने भयो।
नसक्ने भयो नि त
ए यार 61 लाख दिएको थियो त्यसमा, अब हामीले त 61 नभए नि 50सम्म दिने औकात छ कि नै भनेर सोध्छन् होला नि प्रड्युसरहरूले।
अब त योभन्दा।
त्यो कुराहरू पनि धेरै कुराहरू साइड इफेक्ट चाहिँ धेरै कुराहरू पर्छ होइन। केदार घिमिरे सरलाई चाहिँ उहाँले अब कसरी गाइडिङ गर्न सक्नुहुन्छ, अब कस्तो धेरै पयहरू छ यहाँ हेर्नुहोस्। फिल्ममा कस्तो तपाईँको मान्छे छ जसलाई तपाईँले फिल्म बनाउनु लागेको छ या तपाईँको साथीले बनाउनु लागेको छ, तपाईँ आफ्नो थ्रु जानुभयो भनेपछि कसै साथीको थ्रु जानुभयो भने तपाईँकै बजेटमा काम भयो नै, इन्डाइरेक्टली जानुभयो अलिकता नाम आम छ भनेपछि अब उहाँहरूले आफ्नो स्टाइलमा चाहिँ बोल्नुहुन्छ है। यो चाहिँ
ओके दिनेशजी, अब हामी अलिकति तपाईँलाई थोरै स्ट्रगलको विषयमा कुराकानी गर्न चाहन्छौँ।
हजुर हजुर
अब यो कलाकारिता क्षेत्रमा अलिकति थोरै नातावाद कृपावाद भन्ने टाइपको पनि छ, कतिको चाहिँ सङ्घर्ष गर्नु पर्दो रहेछ?
नेपुटिसन टाइपको पनि छ।
हुन त तपाईँले अब आरएन मुभिजमा थुप्रै सिरिजहरू गर्नुभएको छ, त्यो हामी एउटा सिङ्गो टिम, इन्टायर टिम बनेर गरेको काम हो। तर त्योदेखि माथि गइसकेपछि कतिको चाहिँ तपाईँले त्यहाँ विभेद भोग्नुभयो अथवा कस्तो खालको चाहिँ व्यवहार हुँदो रहेछ त, अलिकति त्यस विषयमा कुरा।
त्यही त भनिसकेँ, मन दुखाउने र मनको व्यथा भनौँ, पीडा भनौँ, मनको दुःख भनौँ भने त धेरै छ होइन, त्यसरी नभनौँ।
हजुर।
तर सबै कलाकार भनेपछि सबैलाई एकनासो चाहिँ सम्मान चाहिँ हुनुपर्छ। एज अ ऊ कुन पोजिसनमा जानुभएको छ, ऊ चल्या भन्ने नचल्या भन्ने त्यो बिचको हो, 2-4 वर्ष स्ट्रगल गरे भन्ने त्यो चाहिँ गर्नु चाहिँ राम्रो कुरा होइन। कलाकार भनिसके सबैलाई सम्मान स्वरूप, डाइरेक्टर टिमलाई डाइरेक्टर स्वरूप होइन हुन्छ नि, सबैलाई आफ्नो पोजिसन त छ नि यार, सबैको छ है। अब चलेको भन्नाले एउटै कलाकार मात्रै भएर त्यो एउटै नाम चलेकै मात्रै भएर पुरै फिल्म त बन्ने होइन, सानो त्यहाँ एउटा एउटा सानो क्यारेक्टर गर्ने पनि कलाकार नै हो है।
पनि कलाकार हो। ओके दिनेशजी,
उहाँहरू सबै समान स्वरूप चाहिँ सम्मान होस्, रिस्पेक्ट होस् भन्ने चाहिँ म चाहन्छु। अरू धेरै म यो चिजमा बोल्न चाहेन, त्यो बुझिसक्नु भयो होला को कोले मसँग कस्तो व्यवहार गरेको छ।
ओके दिनेश सर, जस्तो अब तपाईँ सौगात बेनिशा हमालसँग चाहिँ काम गर्नुभएको छ। म सौगात मल्ल आदरणीय चाहिँ चर्चित कलाकार, उहाँको निकै ठुलो फ्यान पनि हुँ।
हजुर हजुर
म अहिले प्रिमियरमा अस्ति कुरा पनि गरेँ, उता प्रिमियरमा ज्ञानेन्द्र साईदेखि लिएर चाहिँ थुप्रै व्यक्तिहरू आउनु भएको थियो।
हजुर सबै आउनु भएको थियो। हजुर
यहाँ दर्शकहरूलाई म त्यो दृश्य पनि देखाउँछु। कस्तो लाग्यो तपाईँलाई सौगात मल्लसँग काम गर्दाखेरि? तपाईँले अगाडिको फिल्ममा चाहिँ के के अधिकारी अनि हाम्रो पुरानो नायकको नाम मैले धीरेन शाक्य अरू अरूसँग गर्नुभयो, कस्तो सौगात मल्लसँग काम गर्न पाउँदा चाहिँ कस्तो अनुभूति भयो बेनिशा हमाल सौगात मल्ल?
धिरेन शाक्य सर। सौगात दाईसँग काम गर्दाको अनुभव चाहिँ कस्तो छ भन्नाले उहाँ एकदम स्ट्रेट फरवाला एक्टर हो होइन, एकदम आफ्नो क्यारेक्टर जुन छ नि सौगात दाईलाई यस्तो यस्तो छ भनेर बुझाइदियो भने अनि उहाँले चाहिँ आफ्नो क्यारेक्टरलाई मजाले समातेर आफ्नै ल्यान्डमा तानेर लैजानुहुन्छ होइन। उहाँहरूसँग काम गर्दा एज अ सिनियर कलाकारहरूसँग काम गर्दाको फाइदा के हो भन्नाले हामीले नबुझेको कुरा धेरै कुरा सिक्न पाइन्छ है। अनि धेरै भयो नयाँ काम गर्ने आउने साथीभाइले के सोच्नुहुन्छ भन्नाले धेरै ठाउँमा यस्तै तपाईँको जस्तै योभन्दा पहिलो फिल्म सिल्ली फोरमा चाहिँ क्वेसन आएको थियो मलाई, नयाँसँग काम गर्दा कस्तो गाह्रो, पुरानोसँग सिनियरसँग काम गर्दा कति गाह्रो, उहाँहरूले कतिको चेपेर बोल्नुहुन्छ, कतिको हेपेर बोल्नुहुन्छ हुन्छ नि, त्यस्तो केही हुँदैन। झन् गुड गाइडर you know, बाआमा पछिको बाआमा हुन्छ नि, फिल्मको बाआमा त भनेकै डाइरेक्टर हो, त्यो पछिको बाआमा भनेकै अब सिनियर एक्टर you know.
सिनियर एक्टरहरू।
अब यसरी लैजा आफ्नो लेन्थ बिग्रिन्छ भनेर पनि राम्रो गुड गाइडर गर्नुहुन्छ। Thank you so much सौगात दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यसमा गाइडिङ पनि राम्रो गर्नुभएको छ।
ओके दिनेशजी, जस्तो अब बेनिशा हमाल पनि त्यहाँ हुनुहुन्छ, एकदम चर्चित नायिका हुनुहुन्छ, उहाँसँग काम गर्नको अनुभूति तपाईँले सेयर पनि गर्नुभयो, के भन्न चाहनुहुन्छ RN movies, RN news Nepal हेरेर बस्ने दर्शक र अब श्रावणको 23 गते तपाईँको चलचित्र सिटामोल फाइनली दर्शकहरू हलमा गएर हेर्ने समय आइसकेको छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई छोटो मिठो?
हजुर हजुर आइसक्यो आइसक्यो। फेरि पनि नमस्ते गरेँ होइन, किप लभ किप सपोर्ट। मैले पहिल्यैदेखि तपाईँहरूको अघि भनिसकेँ मैले कि तपाईँहरूको यति धेरै अब्बर माया, धेरैभन्दा धेरै मायाले गर्दा मैले 13 वर्ष कसरी काटेँ, मैले त्यो चिजमा कति दुःख आयो होला, कति पीडा आयो होला,
भोकै बसियो होला।
कति यादगार चिजहरू थियो होला, कति घरको फ्यामिलीले स्ट्रगल लाइफमा कति दुःख दिन्छ। मेरै फिल्ममा म कलाकार बन्न आएँ र मलाई मात्रै दुःख होइन, जुनै फिल्ममा पनि ब्याकग्राउन्ड फ्यामिली टर्चर कस्तो हुन्छ त्यो त थाहा पाउनु भयो होला है सबैले आफ्नो फिल्ममा। त्यस्तो त्यस्तो चिजहरू मैले भुलेर पनि 13 वर्ष आफ्टर रनिङ स्ट्रगल छ भनेपछि यो सबै तपाईँहरूको माया साथ सपोर्टले चाहिँ हो होइन। यसरी नै अझै साथ सपोर्ट दिनु होला। म मरुन्जेलसम्म म तपाईँहरूकै माझ, तपाईँहरू सँगसँगै तपाईँहरूकै बच्चा हो म, तपाईँहरूकै घरमा, तपाईँहरूको घर नजिकै नआउन सके नि हलमा र मोबाइलमा चाहिँ सधैँ आउनेछु।
ओके दिनेशजी, दर्शकहरूको लागि अब तपाईँले छोटो, बाँकी त दर्शकहरूले टिजर ट्रेलरहरू हेर्नुहुन्छ, सिनेमा पनि हेर्नुहुन्छ, एउटा छोटो त्यहाँभित्रको एउटा डायलेक्ट हामी सुनौँ दर्शकहरूको निम्ति।
सिटामोलको एउटा मिठो डाइलेक्ट छ,
ओके,
हाम्रा देशका स्याउ सुन्तला बिक्नु त दाजै नेताका भाषण मात्रै हुन्, बिक्ने भनेका त सिमलाकै स्याउ सुन्तला हुन् दाजै। त्यही भयो यसपालि हिउँदैमै लागौँ उकालो यासा टिप्न। यस्तो यस्तै छ अहिले। अब पुरै फिल्महरू हेर्नुपर्छ होइन, धेरै कुराहरू छ।
यार्सा गुम्बा टिप्ने विषयमा छ।
यो चिजहरू भने नि त मैले 3 पुस्ताले किन हेर्नु पर्यो त मेरो फिल्म? 3 पुस्ताले हेर्नको रिजन किन भने त मैले मेरो फिल्म अरूले गरे जस्तै भए त मैले एउटै जो पनि जाऊ भन्थ्यो होला होइन। सिल्ली फोरमा हेर्नु न, 18 वर्षभन्दा मुनिकोले हेर्नै दिएको थिएन हलमा, एडेल हालेको थियो, किनभने नाङ्गै बोल्ने सिल्ली नामै त सिल्ली छ, मान्छे सिल्ली भन्नु पर्यो।
सिल्ली
अनि त्यही भयो म नि नाङ्गै भएर सिल्ली बनाएको थिएँ होइन। त्यस्तो कुराहरू छ। तर यो 3 पुस्तासँगै बसेर मजाले इन्जोय गर्ने फिल्म हो। इन्जोय भन्नाले धेरै कुराहरू बुझ्ने, त्यतिखेर के हुन्थ्यो त बाउ बाजेको पालामा, त्यसपछि बाउको पालामा के थियो त, त्यसपछि हाम्रो पालामा के भइरहेछ त होइन, त्यो चिजहरू सबै हेर्न पाइन्छ क्या।
के थियो त? ओके
यो बुझ्नलाई अहिलेको नानी बाबुले चाहिँ मेरो फिल्म हेर्नु नै पर्छ 100%।
ओके, सिटामोल पक्कै पनि दर्शकहरूले श्रावणको 23 गते आफ्नो नजिकैको हलमा गएर हेर्नुहुनेछ भन्दै हामी समयको अन्तिम अन्तिम चरणमा पनि छौँ। बाँकी केही हजुरलाई भन्न मन लागेको कुरा अथवा मैले सोध्न बिर्सेको कुरा केही छ भने कृपया।
होइन, अब यति नै भन्दै अब योभन्दा धेरै जति बोले पनि कुरा त्यही हो होइन।
ओके
धेरै बोल्नुभन्दा छोटो बोलौँ, मिठो बोलौँ होइन।
ओके
मैले अघि नै भनिसकेँ, फेरि पनि आरएन न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई मनैदेखि नै धेरै धेरै धन्यवाद। आफ्टर 4 इयर पछि म आरएन मुभिजमा फेरि पनि काम गर्ने अवसर हाम्रो भूपेन्द्र सरले जुटाउनु भएको छ। आरएन मुभिजको उहाँ पहिला डाइरेक्टर पनि हो होइन। सँगै काम गर्दा, स्ट्रगल गर्दा धेरै कुराहरू उहाँले मलाई नि सिकाउनु भयो होला, मैले नि उहाँलाई सिकाइयो होला। काम गर्दा सिकाइन्छ पनि, सिकिन्छ पनि लाइफमा।
ओके, म दर्शकहरूलाई छोटो अलिकति मैले चिनेको दिनेश रेग्मीको विषयमा पनि म बताउन चाहन्छु।
हजुर हजुर,
विशेष गरेर एउटा गाउँबाट, सामान्य परिवारबाट मुम्बईसम्मको यात्रा र त्यहाँ पनि एक्टिङ पढ्दै आफ्नो परिवार सम्हाल्दै धेरै दुःख सङ्घर्ष गरेर नेपालसम्मको यात्रा गर्नुभयो र नेपालमा पनि उहाँले अहिलेसम्म मैले देखेको दिनेश रेग्मी अथवा मैले चिनेको दिनेश रेग्मी जस्ताको तस्तै हुनुहुन्छ, सामान्य हुनुहुन्छ, कला क्षेत्र नै भनेर लागि पर्नु भएको छ र अब भाइरलको पछि भन्दा पनि यतिको प्रतिभा भएको र यतिको चाहिँ समय दिन सक्ने व्यक्तिलाई पक्कै पनि दर्शकहरूले माया गर्नुहुनेछ, साथ समर्थन दिनुहुनेछ र मुम्बईबाट आफूले पढेको कुरा, आफूले सिकेको कुरा नेपालमा आएर नेपाली दर्शकहरूलाई हँसाउँछु, भुलाउँछु, रमाउने बनाउँछु भनेर यो यात्रामा आइसकेको दिनेश रेग्मीलाई अब पक्कै पनि उहाँलाई अब यहाँबाट फुलाउने अथवा फुल्नै नदिकन निमट्ने भन्ने कुरा चाहिँ दर्शकहरूको हातमा छ। त्यसकारण चाहिँ म तपाईँहरू सबैजनालाई पनि अनुरोध गर्न चाहन्छु, कृपया सिटामोल असाध्यै राम्रो सिनेमा बनेको छ भनेर हामीले कुरा पनि गरेका छौँ, सुनेका पनि छौँ र गीत पनि हेरिसकेका छौँ।
हजुर,
अब केही दिनमा तपाईँहरू टिजर ट्रेलर पनि हेर्न पाउनु
असार 15 को दही चिउरा खाने दिन हेर्नुहोस्, दही चिउरा खाँदै अनि मेरो टिजर हेरिदिनु होला।
दिनमा चाहिँ
जस्तो मनमा लाग्छ, मैले त अब राम्रो आफ्नो चिजलाई सबैले राम्रो भन्यो सोच्नु होला, टिजर हेरेर तपाईँलाई थाहा भइहाल्छ। नभए गीत रिलिज भइसकेको छ। ओएसआर अहिले डिजिटल पार्टनर हाम्रो ओएसआर हुनुहुन्छ होइन, ओएसआरले चाहिँ सबै कुराहरू लानु भएको छ डिजिटल राइट। अनि हाम्रो नेपालमा मात्रै नभएर साउन 23 गते नेपालमा मात्रै नभएर देश विदेश जहाँ जहाँ नेपाली दाजुभाइ हुनुहुन्छ, देश विदेश मुम्बई इन्डिया जहाँ पनि सकेसम्म हामीले हाम्रो फिल्म लैजाने कोसिस गरिरहेको छौँ।
जहाँ जहाँ नेपालीहरू
योचोटि सिली फोरभन्दा धेरै माया चाहिन्छ guys, keep love keep support.
Okay, Dinesh रेग्मीलाई अब झोला बोकेर मुम्बईसम्म पठाउने होइन, अब काठमाडौँमा राखेर फेरि अर्को चलचित्रमा देख्ने लभ चाहिँ, प्रेम चाहिँ दर्शकहरूले गरिदिनु होला भन्दै दिनेशजी तपाईँको व्यस्त समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
झोला समातेर मुम्बईमा गए पनि। हजुर हजुर,
तपाईँलाई आगामी फ्युचरको लागि all the best, we are always with you भन्न चाहन्छु र दर्शकहरूले पनि असाध्यै माया गर्नुहुनेछ। हामीहरू अन्तर्वार्ता यहीँ टुङ्ग्याउँदै बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते सर, नमस्ते, thank you so much.